यामा उल्का भो, धमाका भो, पटाका भो, आगो भो, अन्जिला नेपाल आइसकेकी छिन् सबैजनालाई भेट्नका लागि हल हलमा। फागुनको 29 गते यानि फागु पूर्णिमाको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेका छन्।
यस,
आज 17 दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गरेर सफल भएका छन्, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा आगो बालेको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र डोरीले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा यो चलचित्रको अवस्था के छ, साँच्चै नै डोरी चुडियो कि अझै डोरी छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। अब अन्जिला नेपाल आइसकेकी छन्, आज हल हलमा गएर दर्शकहरूलाई भेट्ने भनेकी छन्, के छ त आज उल्का धमाका होला त सर?
ओके सर, हो सर हो। आजदेखि अन्जिला, अब अन्जिला तुम्बा पसुब्बा हाम्रो नेपालको राष्ट्रिय महिला फुटबल टिमको कप्तान र गोलकिपर रहनुभएकी अन्जिला नेपाल आइसकेकी छिन् र उनी चाहिँ अब आज काठमाडौँको विभिन्न हलहरूमा दर्शकहरूलाई भेट्दैछिन्। फिल्म कस्तो लाग्यो प्रतिक्रियाहरू लिँदैछिन्। भनेपछि अब त धमाका त झन् सुरु हुने नै भयो पक्का पनि भन्न सकिन्छ। चलचित्र साँच्चै नै अन्जिलाको जुन जीवनको एउटा दुःख सङ्घर्ष कथाले हरेक नेपालीलाई प्रेरित गरेको छ, हरेक नेपालीको हृदयलाई जितेको छ, हरेकको आँखाबाट आँसु निकाल्न सफल भएको छ। साँच्चै नै जीवनमा सङ्घर्ष दुःख गर्यो भने एक न एक दिन चाहिँ सफल भइन्छ है भन्ने कुराको ज्वलन्त उदाहरण पनि बनेको छ चलचित्र अन्जिला। भनेपछि आगो त बल्यो, बल्यो कि नै आगो बल्यो, आगो बब्बाल बल्यो भनेर भन्न सकिन्छ।
बल्यो।
कमाइको हिसाबमा कुरा गर्ने हो भने चलचित्र अन्जिलाले हिजोको दिनसम्ममा करिब करिब 9 करोड 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आजको दिनमा के होला त? अब हिजोको दिनमा चाहिँ अलिकति आन्दोलनले गर्दा चाहिँ थोरै अलिकति असर पुगेकै हो चलचित्रलाई। आज त कस्तो कमाइ हुन्छ पुरै त भोलि बिहान अथवा बेलुकासम्ममा, आज बेलुकासम्म थाहा होला, तर पनि अनुमान लगाउन सकिन्छ एडभान्स बुकिङबाट कस्तो छ। एकचोटि म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि दुधको दुध पानीको पानी छ्वाङ्ग छर्लङ्ग हुन्छ सर। ल हेर्नुहोस् है, अब हामी लागौँ केएफएक्सको एपभित्र। काठमाडौँमा अन्जिलाको के छ स्थिति हेरौँ है। अन्जिलाको ल हेर्नुहोस् भक्तपुरमा, ओइ रातो, ओइ रातो, ओइ रातो,
छ है, छ, रातो त छ है, है रातो छ, सो पनि जबरजस्त भएको छ है।
रातो यार, सो त डेन्जर पाएको नि,
17औं दिनमा नि यस्तो सो पाउने भनेको त अनि होइन।
खाली, ओइ खाली, ऐ ओइ हेर्नु त, ए आमा सिटी स्क्वायर मलमा डेन्जर छ त है। सही हो क्या, सही हो यार, माने के मैले माने। अन्जिलाले यस्तो सो पाउनु धेरै बवाल हो नि यार। राम्रो छ त है अकुपेन्सी, कता कता खाली देखेको छु तर राम्रो छ। ल हेर्नुहोस् त अकुपेन्सी, हेर्नुहोस् त सिभिल मलतिर खाली खाली छ है यता चाहिँ।
बदन।
है हल्का, हल्का, टोट खाली। अब हामी लागौँ दरबार सिनेम्याक्समा, है खाली है। अब अलि आन्दोलनद्वारा प्रभावित हुने क्षेत्रमा चाहिँ अलि खाली छ। ओ लबी मलमा,
ए लबी मलमा बाबा छ है, आगो बलेको छ है लबी मलमा त। लबी मलमा चाहिँ धमाका भएछ कि, है धमाका भएछ।
लबी मल, ए आमा उल्का भएछ त लबी मलमा त।
सायद अन्जिला त्यति त्यति जाने होला।
अन्जिला त्यता पनि योजना होला जाने, डेन्जर छ यार लबी मलमा त, आमा है। राइजिङ मलमा हेरौँ, खाली खाली छ राइजिङ मलको सोहरू चाहिँ है, देखियो है एउटा सोमा चाहिँ। काठमाडौँमा जे होस् राम्रै हो। अब अन्जिला नै भिजिट गर्ने भएपछि त अब काठमाडौँमा त आज राम्रो हुन्छ, त्यो स्वाभाविक कुरा हो है। विराटनगरमा हेरौँ, हैट खाली, हैट।
पोखरामा पनि आइनु भने हामी फेरि हेर्न पाइन्छ कि।
अब हेरौँ बुटोलमा है, बुटोलमा हेरौँ त के छ स्थिति।
बुटोलमा पनि राम्रो हुन्छ।
चारवटा सो, ओए
भाइ आगो छ, आगो
ओए
बब्बाल छ, बब्बाल
ए है 50-60% अकुपेन्सी बिहानै, आमामा दिनभरिमा अब on the spot ticket selling हुन्छ नि।
राम्रो छ बुटोलमा, राम्रो छ। हो त नि,
हेर्नुहोस् त नेपालगञ्जमा 5वटा सो, आमा बढाएछ त सो त,
हो त नि। वर्ड अफ माउथ बिस्तारै अझै काम गर्दैछ कि।
3टा सो थियो 5वटा सो बनाएछ है।
बडा
छैट नारायणघाटमा हेरौँ त, आज त डेन्जर गर्छ जस्तो छ यार, 5वटा सो छ नारायणघाटमा हेर्नु त, माथि 5वटा तल 4वटा गरेर 9वटा।
10वटा 9वटा रहेछ।
ए आमा छैट सिजी मलमा 5वटा है। हैट है।
है
आगै हो यार।
खाली है, हल्का ठिक छ। नारायणघाट पनि राम्रै हुने देखिएको छ। बिर्तामोड त आगो बाल्ने ठाउँ नि यार, बिर्तामोड त अनि ल हेर्नुहोस्, ल हेर्नुहोस्, 80% गइसक्यो बिहान।
न त लो
ल हेर्नुहोस्, हेर्नुहोस् के सर, हेर्नुहोस्, आँखा खुला गरेर हेर्नुहोस् सर।
हेरेँ सर, हेरेँ, मैले देखेँ, यहाँ नि हेरेँ।
बेलुकातिरको अलिकति खाली छ।
दमौली
दमौलीमा हेरौँ है, है खाली, है खाली, है खाली, है ठिक छ। इटहरीमा हेरौँ, चलेन है। अब हेरौँ हामी अर्को ठाउँ वीरगन्जमा, वीरगन्ज दुईवटा सो रहेछ, ओइ खाली, है खाली, खाली छ यार, ठिक छ। पोखरामा हेरौँ, वीरगन्जमा त के बवाल हुन्थ्यो र होइन, पोखरामा त आगो बाल्नुपर्छ। ओ 5वटा सो, हो हेर्नुहोस् त 9 बजेको सोमा, टोइट हेर्नुहोस् त दिउँसोको सोमा पनि अलिअलि बुकिङ देखिएछ, बेलुकातिर पनि खाली, बेलुका दिनभरिमा जस जान्छ यो।
पाँचवटा सो छ, पाँचवटा।
आजको एडभान्स बुकिङलाई हेर्दाखेरि यसले आज 35-40 लाख कमाउँछ सर मजाले, मलाई जहाँसम्म लाग्छ। किनभने अब अन्जिला नै हल हल भिजिट गर्ने भएपछि स्वाभाविक रूपमा कलेक्सन त बढ्ने नै भयो। प्लस आज सार्वजनिक बिदाको दिनमा सो पनि थपिएको हिसाबले पक्कै पनि केही न केही सम्भावना देखेर सो थपेका हुन्। त्यो हिसाबले आजको दिनमा यो चलचित्रले 40 लाखभन्दा माथि कमाउँछ मेरो विचारमा। अब हेरौँ कमाओस्, आजको दिनमा 50-60 लाख 1 करोडसम्म पनि कमाओस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ आउटल दफा 219 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र आउटल दफा 219 को अवस्था के छ सर?
आउटल दफा 219 नेपालको अहिले वास्तविकतालाई झल्काउने खालको फिल्म होइन। साँच्चै नै यो चलचित्रले बब्बाल गर्नुपर्ने थियो, तर सोचे जस्तो बब्बाल चाहिँ गरेको होइन, यो भन्न सकिन्छ। हुन त आउटल फिल्मबाट सुशील श्रेष्ठको चाहिँ दामी कमब्याक भएको, बब्बाल एक्सन स्टारको जन्म भएकै हो, त्यो भन्न सकिन्छ। तर फिल्मले सोचे जस्तो कलेक्सन चाहिँ अलिक गरेको होइन, यो चाहिँ भन्न सकिन्छ। चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनमा सम्म आइपुग्दा यो चलचित्रले लगभग लगभग 4 करोड 15 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ। चलचित्र हिट चाहिँ भयो, यति चाहिँ हो। अब 2 करोडको लगानी रहेछ भने चाहिँ हिट भयो, अब बढी रहेछ भने चाहिँ फेरि नहुन पनि सक्छ है। अब अफिसियल्ली नै यति करोडको लगानी भनेर आएको त छैन। हुन त फेरि अन्जिला फिल्म पनि 2 करोड लगानी गरेर बनाइएको भन्ने कुरा छ। अन्जिला भन्दा त सायद आउटलको बजेट बढी नै हुन पर्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ, किनभने अलिक बढी खर्चै गरिएको छ होइन। पड्काउने सड्काउने मेसिन गन फाइटहरू, आमामा विदेशमा फाइट होइन, यस प्रिमियम क्वालिटीको मुभी बनाउने प्रयास गरिएको छ, एकदमै राम्रो कुरा हो। कलेक्सन हिजोको दिनसम्म 4 करोड 15 लाख। अब आउटल दफा 219ले आजको दिनमा कति गर्ला त, यसको विषयमा तपाईँलाई एउटा भिडियो देखाउँछु आजको एडभान्स बुकिङको। त्यसपछि तपाईँ पनि दुधको दुध पानीको पानी छ्वाङ्ग छर्लङ्ग पुरै निन्द्राबाट बिउजे जस्तो हुनुहुन्छ।
ल देखाउनु सर, हेरौँ होइन।
ओके, ल हेर्नुहोस्, काठमाडौँबाट सुरु गरौँ है त हामी।
ल हेर,
आउटल दफा 219 भक्तपुरमा हेर्नु त, ओइ
केही छ है, केही छ?
है खाली त छैन नि सर।
खाली छैन,
हैट, अब अर्को ठाउँमा हेरौँ, साइन्स सेन्टरतिर हेरौँ, हैट खाली,
खाली नै छ है,
ओइ हल्का, हैट सिटी स्क्वायरतिर खाली छ, है हल्का,
हल्का फुल्का हल्का। सो त राम्रै दिइरहेछ आज होइन?
राम्रै सो पाएको छ जस, ठिक छ। हिजो अस्ति केही लेभलको अलिअलि मिलाएर देखा, ठिक छ। कता कता सो थपिएको पनि छ है। एडभान्स बुकिङको अवस्था ठिकठाकै देखिएको छ है। काठमाडौँमा जसो आन्दोलनको माहौल भए पनि मान्छेहरू फिल्म चाहिँ हेर्न गइरहेको रहेछन्।
गइरहेको
कतै अब फिल्म हलमै फेरि ढुङ्गामुढा आगलागी हुने हो कि भनेर डराएको चाहिँ छैन रहेछ खासै, फिल्म हेरेकै छन्।
हेरेकै
हुन त आज त अब खासै आन्दोलन चाहिँ होइन आज हुन त, तर पनि हेरौँ के हुन्छ अब स्थिति होइन। विराटनगरमा हेरौँ त, हैट खाली छ।
एउटा
बुटवलमा दुईवटा सो छ, है हल्का, है हल्का देखियो है बुटवलमा नि। नेपालगञ्जमा हेरौँ, एउटा सो छ बिहानको खाली। त्यसपछि नारायणघाटमा हेरौँ, नारायणघाटमा एउटा एउटा सो दिएको छ, धेरै कम छ है अन्जिलाको तुलनामा त सो त।
न
कहाँ 9वटा 10वटा पाखा नारायणघाटमा। वान स्टप सिनेमा बिर्तामोडमा, ओइ खाली। के हो सर, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, जस अब के गर्ने होइन, ठिकै छ फिल्मले अब राम्रै गरेको छ भने त।
दमौलीमा फिल्म छैन रहेछ, के हो यस्तो?
दमनीमा छैन,
इटहरीमा पनि छैन, वीरगन्जमा त होला नि, ओइ छैन, पोखरामा त होला नि सर, ओइ दिएछ, हिजो दिएको थिएन है, पोखरामा एउटा सो रहेछ, बुकिङ चाहिँ छैन है।
वीरगन्जमा पनि छैन, पोखरामा हिजो थिएन।
ठिक छ, भनेपछि अब आजको दिनमा चाहिँ यो चलचित्रले धेरै गर्न सक्दैन सर, किनभने निकै नै भारी गिरावट छ सोमा, एडभान्स बुकिङमा पनि। अब हेर on the spot ticket selling पनि अलिअलि होला, जस 5-7 लाख रुपियाँ कमाउँछ यति चाहिँ भन्न सकिन्छ। आजको दिनमा चलचित्र चाहिँ सफल चाहिँ भयो, तर ब्लकबस्टर बन्नुपर्ने चलचित्र थियो, त्यो अनुसारको कमाइ चाहिँ हुन सकेन, त्यो चाहिँ म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ अञ्जना बराइलीको धमाकेदार फिल्म डोरीको बक्स अफिस कलेक्सनको बारेमा। के छ सर डोरीको अवस्था अहिले?
डोरी अब यस्तै हुन्छ सर, डोरीको अवस्था चाहिँ अलिकति गाह्रो गाह्रो हुने देखिएको छ। डोरी चुडिन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा रहेको छ, किनभने चलचित्र डोरीले हिजोको दिनमा 70वटा सो पाएको थियो लगभग होइन, त्यत्रो सो पायो, तर पनि कलेक्सनको हिसाबमा कुरा गर्ने हो भने यो फिल्म चाहिँ अलिक गलत समयमा नै रिलिज भएको जस्तो चाहिँ मलाई लाग्छ।
है फेरि यही फिल्म रिलिज हुने दिनमै आन्दोलन हुने काठमाडौँमा होइन?
हो, डोरी फिल्मलाई कस्तो लोद्दर लाग्यो कि जुन दिन यो फिल्म रिलिज हुन्छ त्यही दिनमा आन्दोलन। पिताम्बरको त तपाईँको ट्रेलर सार्वजनिक भएन हिजो आन्दोलनले गर्दा, युट्युबमा नि आएन, अब पुरा सार्वजनिक स्थलमा चाहिँ ओपनली देखाउने भनेको थिएँ, आन्दोलनले गर्दा त्यो पनि हुन सकेन।
भएन।
कता कता धरापमा पर्ने हुन् कि अब आउने फिल्महरू जस्तै बसन्त, त्यसै गरी पिताम्बर होइन, यी फिल्महरूलाई पनि खुब असर पुग्ने देखिएको छ यो आन्दोलन यदि चलि नै रह्यो भने चाहिँ। र डोरी फिल्मलाई पनि त्यही भयो, अलिकति गलत टाइम, अलिक गलत टाइममा आए जस्तो भयो, आन्दोलन पनि चर्किनु, डोरी फिल्म पनि लाग्नु, यस्तो भयो कि यस्तो भयो कि होइन। चलचित्रको हिजो कलेक्सन चाहिँ लगभग लगभग 3-4 लाख बराबरको रहेको हामीले अनुमान लगाएका छौँ है। 3-4 लाख चलचित्र त अब कमसेकम पनि 20-25 लाख गर्नुपर्ने थियो मिनिमम पनि, तर 3-4 लाख बराबरको कमाइ गरेको छ। आजको दिनको पनि एडभान्स बुकिङ तपाईँले हेर्नुहुन्छ भने डोरीको निकै नाजुक छ। अरुण लामाको निर्देशनमा बनेको चलचित्र डोरीभित्र अरुण लामा स्वयं आफै हिरो पनि छन्, त्यसै गरी अञ्जना बराइली, शिशिर वाङदेल, राज पौडेल, राजा थापा, प्रवीण खतिवडा लगायतका कलाकारहरू रहेका छन्। यो चलचित्रले धमाका मचाउँछ कि मचाउँछ कि मचाउँछ कि भनेको किनभने अञ्जना बराइलीको अभिनय त साँच्चै बवाल हुन्छ, शिशिर वाङदेलहरूको अभिनय पनि, प्रवीण खतिवडाहरूको अभिनय पनि होइन, सबै कलाकारको अभिनय त राम्रो हुन्छ नि त प्रायः, उनीहरूको अभिनयमा चाहिँ जस एउटा चाहिँ दम हुन्छ कि, र फिल्म पनि अलिकति फरक टाइपको, अलिकति युनिक टाइपको चाहिँ रहने हो कि भन्ने चाहिँ देखिएको थियो। तर चलचित्रले निकै सङ्घर्ष गर्नु परेको अवस्था छ। चलचित्रको आजको दिन पनि बब्बाल कलेक्सन हुन सक्ने सम्भावना छैन। आजको दिनमा पनि त्यही 3-4 लाख बराबरको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र डोरीलाई चाहिँ निकै गाह्रो छ, कता कता असफल हुने हो कि भन्ने सङ्केत देखिएको छ सर।
सही हो, सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दियो। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ शनिबारको दिनमा होइन, टक्क लाएर फ्रेस रेस भएर तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अनि यी तिनवटा चलचित्रमध्ये तपाईँहरूलाई चाहिँ सबैभन्दा बढी कुन मन पर्यो, डोरी फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो डोरी फिल्म, त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.
Bye bye.